दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। र आज हामीले कुराकानी गर्ने विषय भनेको एउटा कृतिमाथि जुन फिल्म बनेको छ र यो कृति निकै पुरानो कृति हो। विश्वेश्वर प्रसाद कोइरालाको जुन तीन घुम्ती जुन कृति छ, निकै चर्चित कृति र यो कृतिमा नेपाली फिल्म बनेको छ र यो नेपाली फिल्म तीन घुम्ती अब 17 गते रिलिज हुँदैछ। र यो कृतिमाथि फिल्म बनाउनु पर्ने आवश्यकता किन पर्यो र कस्तो खालको यो चलचित्र बनेको छ, यो कृतिले जुन कृति छ त्यो कृतिमाथि न्याय गरिएको छ कि छैन, हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ तीन घुम्तीका निर्माता गोपाल प्रसाद सुवेदी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब यो एउटा कृतिमाथि तपाईँहरूले फिल्म बनाउनु भएको छ होइन, सर्वप्रथम यो कसरी चाहिँ बनाउने योजना बनाउनु भयो तपाईँले यो तीन घुम्तीलाई?
यस्तो, मेरो एउटा अफिस थियो, अफिसमा हामी बसिरहेका थियौँ। बाबुरामजीले यो एउटा प्रोजेक्ट लिएर आउनुभयो, यसमा फिल्म बनाऊ भनेर।
बाबुरामजी भने चाहिँ?
बाबुरामजी भनेको यो फिल्मको निर्देशक।
ए हजुर।
निर्देशक लिएर आउनुभयो। लिएर आएपछि हामीले सल्लाह गऱ्यौँ, यो उत्कृष्ट कृति हो, महामानवै भन्छु म, महामानवले लेखेको उत्कृष्ट कृति।
हजुर।
यसमाथि चाहिँ नि चलचित्र बनाउँदाखेरि यो समाजमा केही न केही राम्रो प्रतिक्रिया जान्छ, यसको राम्रो प्रभाव पर्छ भनेर अनिखेरि यसमा गर्न खोज्यौँ। र फेरि त्यसमा एउटा नारी प्रधान चलचित्र हो।
हजुर।
र आज जे जस्तो कुराहरू अहिले समाजमा उठिरहेछ त्यो कुरो आजभन्दा 40 वर्ष अगाडि लेखिएको यो कृतिमा, यो उपन्यासमा उल्लेख भइसकेको चिज उल्लेख भइसकेको थियो। अब त्यसलाई चाहिँ हामीले जनमानसमा ल्याउनु पनि पर्छ र यो कृतिमा एउटा कृतिको चाहिँ नि कमसेकम सम्मान पनि हुनुपर्छ भनेर हामीले चाहिँ नि यो बनाउनु कोसिस गर्यौँ।
जस्तो यो निकै चर्चित कृति हो, यो कृतिमाथि फिल्म बनाउँदाखेरिको जुन सुरुवातको क्षणमा यो कृतिमाथि फिल्म बनाउन अनुमति चाहिँ तपाईँले कताबाट लिनुभयो?
होइन, यो यस्तो हुन्छ, यो त पहिला त बीपी कोइरालाको आफ्नो सम्पत्ति यो ट्रस्टमा गइरहेको छ।
हजुर।
अनि ट्रस्टले चाहिँ नि बीपी मेमोरियल ट्रस्ट भन्ने छ, त्यो ट्रस्टको स्वीकृति लिनुपर्छ। उहाँहरूसँग स्वीकृति लिन गयौँ हामी, उहाँहरूले स्वीकृति दिनुभयो। स्वीकृति दिएपछि उहाँहरूसँग पनि सहभागिता कार्यगत एकतामा चाहिँ नि हामीले यो बनायौँ।
भनेपछि यसमा चाहिँ जुन ठाउँमा जानुपर्ने थियो त्यो ठाउँमा गएर तपाईँले अनुमति लिएरै यो कृतिमाथि चाहिँ फिल्म बनाउनु भएको छ।
अनुमति। हजुर।
र अब यो तीन घुम्तीको जुन तपाईँ कार्यकारी निर्माता हुनुहुन्छ होइन, यसभन्दा अगाडि तपाईँको नाम चाहिँ फिल्ममा चाहिँ कतै पनि जोडिएको जस्तो लागेन।
हजुर हजुर।
यो पहिलोपटक तपाईँ फिल्म क्षेत्रमा आइरहनु भएको छ?
हजुर, म पहिला निजामती सेवाको कर्मचारी। निजामती सेवामा 40 वर्ष सर्भिस गरेर म रिटायर, अनिवार्य अवकाश भएर बसिरहेको थिएँ। यही क्रममा चाहिँ नि यो प्रोजेक्ट आयो र यो प्रोजेक्ट के गर्ने त, अब बसिरहेर पनि भएन र एउटा केही काम गर्नु पनि पर्छ। अहिले के भइरहेछ भने निजामती कर्मचारी रिटायर भयो, रिटायर भइसकेपछि पेन्सन खायो, पेन्सन खाएर बस्ने मात्रै, काम गरेर त हुँदैन भन्ने म पहिल्यैदेखिकै सोच हो र म केही न केही गरिरहनु पर्छ भन्ने मानसिकतामा बसेको थिएँ। अब अनि यो प्रोजेक्ट आयो। अनि
अब तपाईँ निजामतीको मान्छे जुन त्यति लामो समयसम्म तपाईँ सरकारी सेवामा आबद्ध हुनुभयो र अहिले यो बिल्कुलै एकदम ट्र्याक चेन्ज गर्नुभएको छ तपाईँले होइन, कस्तो लागिरहेको छ अहिले जुन फिल्म बनाउँदाखेरिको जुन एउटा चाहिँ सङ्घर्ष र त्यस पछाडि फिल्म बनिसके पछाडि कस्तो अनुभव भइरहेको छ कि यो चाहिँ फिल्म भनेको चाहिँ यो जस्तो आफूले काम गरेको जस्तो रहन्छ भन्ने लाग्यो कि अथवा यसमा मजा लिनु भएको छ?
हजुर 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 हजुर। होइन, म एउटा के भने सुरुदेखि नै सङ्घर्षै गरेर आएको मान्छे, जेमा पनि बिना सङ्घर्षमा चाहिँ हुँदैन, सङ्घर्ष गरेरै बाँच्नुपर्छ भन्ने कुरो मलाई सुरुदेखि नै थाहा छ।
खानै खान पनि भात पकाएर सट्ट दिएपछि चट्ट मुखमा जाँदैन, त्यसलाई दाल हाल्नु पर्यो, तरकारी हाल्नु पर्यो, मुछेर खानु पर्यो। एक किसिमको सङ्घर्ष त्यसलाई पनि मान्ने हो भने सङ्घर्ष गर्नुपर्छ भने यसमा पनि सङ्घर्ष गर्नुपर्छ।
खानको लागि पनि सङ्घर्ष छ।
सङ्घर्षसँग मलाई सङ्घर्ष गर्दै मजा आउँछ।
भनेपछि अब तपाईँले अहिले जुन तपाईँ कार्यकारी निर्माता भएर तीन घुम्ती तपाईँले बनाउनु भएको छ र यो तीन घुम्तीले कस्तो व्यापार गर्ला अथवा यसले कुन रूपमा अगाडि बढ्ला त्यो आफ्नो ठाउँमा छँदै नै छ होइन। तर नेपाली फिल्महरू जति बन्छन् त्यति चल्दैनन् भन्नेहरू तपाईँले पनि सुन्नुभएको होला।
हजुर,
यो जानेर चाहिँ तपाईँले यसमा लगानी गर्नुभयो कि होइन अरूले भनेको भरमा तपाईँ चाहिँ यस क्षेत्रमा आइरहनु भएको छ?
होइन, जानेर गरेको यो राम्रो चल्छ, यो उत्कृष्ट कृति हो। अब यो धेरैले पढेका छन् र माथिल्लो स्तरमा यो के अरे सिलेबसमा पनि युनिभर्सिटीमा पढाइएको चिज पनि हो, धेरैले पढेका छन् र यो पढ्ने व्यक्तिले पनि यो फिल्म हेर्नुहुन्छ, यो त यस्तो उपन्यास हो भन्ने कुरो। उपन्यास हेरे हुनाले फिल्म हेर्नु पनि हुन्छ, पढे हुनाले फिल्म हेर्नु पनि हुन्छ र नपढेको मान्छेहरूले यो यसै पनि यति चर्चित उपन्यास हो नि, यो सबैले हेर्नुहुन्छ, मलाई विश्वास हो।
यो जस्तो यो विभिन्न उपन्यास कृतिमा आधारित चलचित्रहरू अघि पछि पनि बनिरहेका छन् होइन, पहिले पनि बनेका छन्।
बनिरहेको। हजुर
जस्तो भानुभक्तको जुन कृतिमा पनि चलचित्र बनेको छ, त्यसै मुनामदन पनि भयो होइन, लगायतका जुन चलचित्रहरू अहिले बनिरहेका छन् नि, जस्तो आशातीत त्यसले चाहिँ सफलता हासिल गर्न सकेको छैन भने तपाईँको यो तीन घुम्तीले चाहिँ सफलता हासिल गर्न सक्छ भन्ने तपाईँसँग के ग्यारेन्टी छ, के के उदाहरण छ तपाईँसँग?
हजुर हजुर, छ हजुर। मुना मदन एउटा छुट्टै किसिमको, मतलब त्यो छुट्टै किसिमको कथा हो र भानुभक्त छुट्टै किसिमको कथा हो र यो छुट्टै किसिमको कथा हो। यसमा चाहिँ अहिले नारी प्रधान छ। नारीको तिनवटा घुम्ती, पहिलो छोरी भएर जन्मी, त्यसपछि आमा भएर जन्मी, ऊ के अरे बुहारी भएर जन्मी या श्रीमती भई, त्यसपछि ऊ आमा भई। उसले तिनवटा जुन ऊ पार गर्नु पर्यो, घुम्तीहरू पार गर्नु पर्यो, त्यो कस्तो र कसरी पार गरिने भन्ने कुरो यसमा देखाइएको छ।
हजुर।
र अर्को कुरो नारी कसरी शोषित हुँदो रहेछ, नारी कसरी नारीलाई चाहिँ नि नारी उन्मुक्ति कसरी चाहँदो रहेछन् भन्ने कुरो पनि यसमा छ। त्यो कथा र यो कथा फरक छ, त्यही भएर पनि चल्छ।
भनेपछि तपाईँले जुन तीन घुम्ती उपन्यासमा जुन एउटा चरित्र छ, जुन त्यसमा कथा छ होइन, त्यो कथालाई चाहिँ न्याय गर्नुभएको छ, जसले गर्दाखेरि चाहिँ दर्शकहरूलाई चाहिँ यसले चाहिँ आफ्नो काबुमा राख्न सक्छ भन्न खोज्नु भएको।
हजुर, सक्छ। कथामाथि अति नै न्याय भएको छ। किन हामीले यो जुन यसको चाहिँ नि प्रधानमन्त्री, यो भूतपूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो कोइराला सर होइन, उहाँले चाहिँ मलाई अलिक बोल्दाखेरि ऊ आउँछ, सुशील कोइराला सरले चाहिँ नि यो उद्घाटन गर्नुभयो।
हजुर।
त्यस बेलामा पनि जति दर्शकहरूले हेर्नु भएको थियो, उहाँहरूले के भन्नुभएको थियो, कथामाथि अति नै न्याय भएको छ, हामीले धेरै कथा पढेका छौँ, कथामा जे छ त्यो चिज यसमा बडा राम्रोसँग उतारिएको छ भनेर उहाँहरूले पनि भन्नुहुन्थ्यो। अब हामीले त हामीले बनाएको चिज राम्रो छ भनेर जहिले पनि भन्छौँ, तर हामीले भनेर हुँदैन, त्यो कुरो दर्शकहरूले चाहिँ नि हेरिदिनुपर्छ र दर्शकहरूले भनिदिनुपर्छ।
अब यो उपन्यास चाहिँ यो धेरै अगाडिको पर्यो होइन, जुन त्यो बेलाको कथा, त्यो बेलाको जुन दृश्यहरू, त्यो बेलाको परिवेशहरू, त्यो बेलाको रहनसहन, लुगा लाउनेदेखि लिएर विविध कुराहरू अहिले त परिवर्तन भइसकेको छ।
पर्यो। हजुर हजुर हजुर, छ परिवर्तन
यो त्यो बेलाको कुरालाई अहिले दर्शकहरूले हेर्दाखेरि चाहिँ आधुनिक युगमा प्रवेश गरिरहँदाखेरि त्यो दृश्य जुन तीन घुम्ती हामीले उपन्यास पढ्दाखेरिको दृश्य चाहिँ चलचित्रमा हामीले पाउँछौँ कि अलिक फरक हुन्छ, त्यसमा कसरी मिलाउनु भएको सेटहरू?
होइन, त्यो आजभन्दा करिब 40 वर्ष अगाडिको कपडा हो, पाइन्ट पाइन्ट नै छ, त्यो पाइन्टको लागि पाइजामा भएको छैन, त्यसको डिजाइन मात्रै अलिकति फरक होला।
हजुर।
घर घरै थियो, अहिले ढलान भए, त्यो बेलामा ढलानका घर थिएनन्, दलिनका घर थिए, घर घरै थिए, तिनै चिज पाइन्छ।
हजुर।
तर फरक दृश्यमा चाहिँ के पाइन्छ त भने अहिले ढलानको घर देखिन्थ्यो भने त्यो बेलामा इँटाको, टायलको र दलिन हालेको घर देखिन्छ, पाइन्ट पाइन्टै लगाएको देखिन्छ, तर पाइन्ट अलिकति फरकको देखिन्छ, दौरा सुरुवाल दौरा सुरुवालै छ तर अलिकति फरक छ।
टायलको घर देखिएला। भनेपछि त्यो परिवेशको जुन दृश्यहरू छ त्यो दृश्यलाई नै अहिलेको उसमा पनि तपाईँले मिलाएर राख्नु भएको छ।
होइन, मिलेको छ एकदमै।
कहाँ कहाँ सुटिङ गर्नुभएको छ यसको लागि, जुन दृश्यहरू छनौट गर्नु कहाँ कहाँमा?
यो हामीले धेरै सुटिङ चाहिँ उसमा गऱ्यौँ, बन्दीपुरमा गऱ्यौँ।
ए हजुर।
बन्दीपुरमा कति राम्रो ठाउँ छ भन्नुहुन्छ भने हामीलाई त्यो किताबमा के गरिरहेको छ भने आजभन्दा 40 वर्ष अगाडि लेखिएको किताब, त्यसमा पुतली सडकको चाहिँ नि हामीलाई त्यहाँ अलिकति उल्लेख भएको छ। त्यो के
त्यो काठमाडौँको जुन सिनलाई अब बन्दीपुरमा कसरी मिलाउनु भएको छ?
हजुर मिलेको छ। काठमाडौँ र बन्दीपुरको जुन त्यो सिन छ अति मिल्दो खालको छ।
हजुर।
त्यो बेलाको काठमाडौँको सिन र अहिलेको बन्दीपुरको सिन असाध्यै राम्रो मिल्छ।
हजुर।
अनि अब त्यो केटी मान्छे जुन इन्द्रमाया हिरोइन, ऊ रक्तकालीको मान्छे, रक्तकालीबाट ऊ चाहिँ नि यहाँ पुतली सडक आउनुपर्ने छ।
हजुर।
अब त्यो बाटो अहिले यहाँ खिच्दाखेरि त ढलानको घरहरू यो सबै देखिन्छ, यो पिचको बाटो।
सबै देखिन्छ होइन? हजुर।
अब त्यस बेला त पिच त थिएन। अनि त्यही चिज लिनलाई हामी यो उसमा बन्दीपुर गयौँ। बन्दीपुरमा यी चिज सबै छन्। र अनि त्यसमा एउटा कस्तो भनेको छ भने एउटा फाटक जो बस्छ ऊ के अरे हाम्रो हिरो ध्रुवदत्त, त्यसमा पिताम्बर त्यो कथाको चाहिँ नि पात्र पिताम्बर जुन घरमा बस्छ त्यो घर एउटा फाटकबाट भित्र जानुपर्छ।
पात्र।
त्यो फाटक भित्र बगैँचा छ, बगैँचापछि एउटा बाहिरैबाट भर्याङ भएको घर छ।
तपाईँले फाटक भन्नुभएको छ, यो फाटक भनेको चाहिँ
फाटक भनेको ढोका, त्यो कम्पाउन्डको ढोका, त्यो बेलाको कम्पाउन्डको ढोका,
त्यो चाहिँ त्यो बेलाको यो फाटक चाहिँ त्यो बेलाको भाषा हो कि अहिले पनि यही नै?
त्यो बेलाको भाषा हो। अब अहिले चाहिँ त्यसमा अब त्यो फाटक देखाइएको छ, फाटकै भनेर भनिरहनु पर्ने जरुरी चाहिँ छैन, त्यही फाटकबाट भित्र जाने छ।
भनेपछि त्यो बेलाको जुन सिन छ त्यो बन्दीपुरमा जुन तपाईँले फाटक भनेर भन्नुभएको छ, जुन ढोकाबाट छिरेपछि जुन आउने दृश्यहरूलाई पनि बन्दीपुरमा गएर तपाईँले सुटिङ गर्नुभएको छ।
हजुर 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 सुटिङ गरिरहेको।
अब अलिकति कलाकारको कुरा गरौँ है।
हजुर
यस फिल्म तीन घुम्तीमा नेपाली चलचित्रमा अब अलिकति नाम चलेका कलाकारहरूलाई लिएर फिल्म बनायो भने चल्ने अथवा जुन हिट भएका कलाकारहरूलाई लिएर चल्ने हुन्छ, यसमा कलाकारहरूको छनौट चाहिँ कस्तो छ, को समावेश छ यसमा?
हजुर। कलाकारहरू राम्रो राम्रो हुनुहुन्छ, जस्तो ध्रुवदत्त यसमा पिताम्बर भनेर खेल्नु भएको छ मेन।
हजुर हजुर
उहाँ पहिला पनि दुलही, नाइनो दुलही अरू अरू कुन कुन फिल्ममा खेलिरहनु भएको छ, खेलिसकेको राम्रो छवि बनाइसक्नु भएको छ।
हजुर
अब त्यसपछि हिरोइन हुनुहुन्छ गरिमा पन्थ, अब उहाँको विषयमा त अरू भनिरहनु नै परेन।
हजुर हजुर
अनि अर्को एकजना सहायक हिरो हुनुहुन्छ रमेशको पात्रमा खेल्ने सुशान्त कार्की। उहाँ पनि धेरैवटा चाहिँ नि यो चलचित्रमा पनि खेल्नु भएको छ र यो टेलिचलचित्रहरूमा पनि धेरैमा खेलिरहनु भएको छ। राम्रो कलाकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ तेस्रो पात्रमा। अनि त्यसपछि हुनुहुन्छ मदनदास श्रेष्ठ हुनुहुन्छ, अर्को गिरी लक्ष्मी दिदी हुनुहुन्छ, अनि भुवन चन्द दिदी हुनुहुन्छ।
हजुर हजुर।
राम्रो राम्रो र पुराना पुराना कलाकारहरू, मेन मेन कलाकारहरू पुराना पुराना हुनुहुन्छ। अरू त अब सानो सानो रोलमा त अब विभिन्न किसिमको कलाकारहरू।
भनेपछि यो कृतिमा चाहिँ गीत हुँदैन, गीत छैन, तर यसमा अब यो फिल्ममा चाहिँ कतिवटा गीत राख्नु भएको छ?
गीत तिनवटा छ, तिनवटा गीत छ।
कस्तो कस्तो प्रकारको गीत छ यसमा?
एउटा कस्तो छ भने एउटा त फ्ल्यासब्याक भन्छ नि त्यो गीत छ। अनि दुईटा गीत चाहिँ एउटा जब उनीहरूको बिहा हुन्छ, बिहा हुँदाखेरिको गीत छ एउटा। अर्को गीत चाहिँ नि यो गोर्खामा गरेका छौँ, यो गोर्खाको सिनहरू हामीले गोर्खा दरबारको सिन त्यहाँ सबै त्यहाँ गरेका छौँ एउटा। जम्मा तिनवटा गीत छन्। सामाजिक किसिमको, मतलब त्यस्तो उच्छृङ्खल गीत छैन, सामाजिक किसिमको गीत छ।
त्यो यो बेलालाई सुहाउने गीत छ कि अहिले?
त्यही बेलाको गीत हो। हाम्रो गीतकार हुनुहुन्छ डाक्टर कृष्णहरि बराल हुनुहुन्छ। उहाँले चाहिँ अब उहाँ त एक त फेरि त्यो तीन घुम्ती किताब युनिभर्सिटीमा पढाउने नै उहाँ नै हो। उहाँले भन्दै हुनुहुन्थ्यो मैले नै पढाउँथेँ यो भनेर उहाँले नै लेख्नु भएको गीत छ।
सबै गीत चाहिँ कृष्णहरि बरालले नै लेख्नु भएको छ।
कृष्णहरि, तिनटै गीत कृष्णहरि बराल।
यो छायाङ्कन चाहिँ कता कता, बन्दीपुरमा मात्रै भयो कि अरू अन्य कता?
होइन, बन्दीपुरमा भयो, उता गीत चाहिँ नि गोर्खामा भयो, अनि यहाँ काठमाडौँ चाबेलमा भयो, पशुपतिमा भयो, यतैतिर काठमाडौँमा पनि। अनि थोरै दिन भयो काठमाडौँमा, 5-7 दिन जति, 7 दिन 10 दिन जति भयो, अरू जम्मै बन्दीपुर र गोर्खा।
हजुर। यो फिल्महरू चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एकदम छिटो छिटो निर्माण गर्ने र चाहिँ प्रस्तुत गरिहाल्ने चलन छ होइन?
हजुर,
तीन घुम्तीलाई कति समय लाग्यो बनाउन?
हामीलाई 18 महिना जति लाग्यो हजुर। यो फेरि अलिकति टाइम लाग्दैन थियो होला, यो भैँचालोले गर्दाखेरि पनि 2-4 महिना 5 महिना त्यो त्यसै पनि ऊ भयो।
हजुर।
र हामीले यसलाई बनाएर देखाएर देखाइहालौँ भन्नेमा पनि हामी कम गयौँ, किनभने यसमा काहीँ केही त्रुटि छ कि छैन, अरू जस्तो होइन, काहीँ केही त्रुटि रहेछ भने त्यसमा अर्को एउटा चिज यसो हाल्दै पुग्ने रहेछ कि, तर यसमा त काहीँ केही नै नहुने। त्यो किताबमा जे छ हामीले त्यो किताबलाई अति राम्रोसँग फलो गऱ्यौँ कि काहीँ केही त्यसबाट त्रुटि नहोस्।
हजुर। भनेपछि यो निकै लामो समय लगाएर चाहिँ यहाँहरूले निर्माण गर्नुभयो र अब 17 गते रिलिज पनि हुँदैछ होइन?
हजुर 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 हजुर।
लगानी त धेरै लाग्यो होला नि,
लगानी त लागिहाल्छ, लगानी नलाग्नु त के छ र, लाग्छ, लगानी त छ।
कति जति लाग्यो होला?
अब यति नै भनेर त मैले त्यो लगानीको विषयमा मैले हिसाब हेर्दिनँ त। मैले त यो कार्यकारी निर्माता भएको हुनाले यसलाई कसरी निर्माण गरेर बजारमा ल्याउने भन्ने नै हेर्ने हो।
हजुर।
त्यो पार्ट हेर्ने अरू हुनुहुन्छ, उहाँहरूले हेर्नु भएको हो। हेर्ने
तैपनि अनुमानित त यति छ भन्ने जस्तो तपाईँलाई केही त लाग्यो होला नि यतिमा भने?
अनुमानित यति भनेर त लाग्यो होला 80-90 अनुमानित है, यो मेरो अनुमानित हुन पनि सक्छ नहुन पनि सक्छ, तर मैले सोधेको छैन, किन मलाई सोध्ने यसको वास्तवमा त्यो गर्नेहरूसँग मेरो फुर्सदै छैन कि मैले कुरा गर्न पाएको छैन।
हजुर हजुर। भनेपछि अब यो 80-90 लाखमा एउटा कृतिमाथि जुन फिल्म बनेको छ यो रिलिज हुँदैछ, अब यसले लगानी उठाउन सक्ने हैसियत राख्छ राख्दैन भन्ने कुरा त रिलिज भइसकेपछि थाहा हुन्छ होइन?
हजुर
तैपनि अहिले यसो आकलन गर्दाखेरि के देख्नुहुन्छ तपाईँ, 80-90 लाखको फिल्मले कतिको व्यापार गर्ला?
गर्छ यसले कति कसरी भने हामीले लन्डनमा पनि देखायौँ, गत भदौ 5 गते नै लन्डनमा गऱ्यौँ, त्यहाँ 15-16वटा ऊ सो गरिसक्यो, हामीलाई त्यो रिपोर्टहरू आइरहेको छ।
हजुर। हजुर।
त्यो आधारमा यहाँ पनि धेरै राम्रो सो हुन्छ यसको।
ए भनेपछि विदेशमा चाहिँ पहिले नै तपाईँले रिलिज गरिसक्नु भएको रहेछ होइन?
हजुर, विदेशमा गरिसक्यो,
नेपालमा चाहिँ पहिलोपटक 17 गते गर्दै हुन्छ।
पहिलोपटक 17 होइन, नेपाल अधिराज्यभरिलाई भनेर गरे।
यो काठमाडौँमा मात्रै हुन्छ कि बाहिरतिर पनि हुन्छ? ए नेपालभरि नै गर्नुहुन्छ तपाईँले होइन?
हजुर, नेपालभरि।
कतिवटा सिनेमा हलमा लाग्नुहुन्छ?
अब सबैलाई गरिरहेका छौँ, यतिवटा भइसक्यो भनेर चाहिँ त्यसको रिपोर्ट आइरहेको छैन, सायद 1-2 दिनमा आउँछ होला त्यसको।
अब यो जुन कलाकारहरूलाई तपाईँले लिनुभएको छ, मदनदास श्रेष्ठ, गरिमा पन्त, त्यसै गरी ध्रुवदत्तजीलाई पनि लिनुभएको छ र लक्ष्मी गिरी पनि यहाँले भन्नुभयो होइन?
हजुर,
जस्तै यसरी कलाकारहरू लिँदाखेरि यो समयको उहाँहरूले कसरी म्यानेज गर्नुभयो, तपाईँले के पाउनुभयो?
होइन, आएर यति एउटा अचम्म चाहिँ के लाग्यो भने मेरो 40-45 जनाको टिम थियो, त्यो 40-45 जना गएर एउटा कम्पाउन्डभित्र हामी बस्यौँ, त्यो कम्पाउन्डबाट हामी सुटिङ सकेर मात्रै बाहिर निस्क्यौँ। फलानु दिन फलानुको सुटिङ छ भनेपछि उहाँहरू आउनुभयो, हिरो हिरोइन उहाँहरू त पहिलेदेखि नै सुरुदेखि अन्तिमसम्म नै उहीँ नै बस्नु भएको हो। जस्तो लक्ष्मी दिदीको चाहिँ कुन दिन छ त्यो हामीले खबर गऱ्यौँ, उहाँ अघिल्लो दिन आउनुभयो, उहाँको सुटिङ जहिले सकिन्छ सुटिङ सकेपछि मात्रै जानुभयो, हामी त्यहीँ होटलमा थियौँ। मदन दाई त्यसै गरी बस्नु आउनुभयो, अनि दिदी अर्को भुवन दिदी त्यसै गरी आउनुभयो। सुटिङ आउनु अघिल्लो दिन आउनुभयो, उहाँहरूको सुटिङ कति दिन चल्छ, सुटिङ सक्नुभयो, अनिखेरि त्यसपछि मात्रै जानुभयो।
ए भनेपछि उहाँहरूले जुन समय चाहिँ मिलाएरै
असाध्यै यस्तो टिम चाहिँ सायद म यो टिम देखेर त यति अनुग्रहित छु। यो हाम्रो सिनेमाको टिम एउटा त्यो ऊदेखि के लाइटम्यानदेखि डाइरेक्टरसम्मको जुन टिमले जुन सहयोग र जुन चाहिँ नि इमान्दारिता अनुशासन चाहिँ सायद कमाइले देख्छ।
हजुर। तर यो नेपाली फिल्ममा चाहिँ के भन्ने गरिन्छ भने चलचित्र बनाउन जति सजिलो छ नि, यो चलचित्र चलाउन अथवा हलसम्म पुर्याउन चाहिँ निकै गाह्रो छ भनेर त्यस्तो खालको तर्कहरू पनि हामीले सुन्नमा पाइरहेका हुन्छौँ होइन?
हजुर हजुर हजुर।
के लाग्यो तपाईँलाई चाहिँ चलचित्र बनाइसके पछाडि यो हलसम्म चाहिँ जुन क्यु पाउँदाखेरि चाहिँ कस्तो अनुभव रह्यो तपाईँको?
त्यस्तो अरू जस्तो त्यति विधि गाह्रो त भएको छैन हामीलाई। हामीलाई धेरैले धेरै ठाउँमा सहयोगै गरिरहनु भएको छ, त्यति विधि गाह्रो चाहिँ भएको छैन। अब क्रमशः पहिला जुन गरिन्थ्यो नि त्योभन्दा यो उमेर जस्तै रहेछ कि हजुर, यो उमेर जस्तो अलि उमेरमा चाहिँ जे गर्न नि सजिलो, पछि चाहिँ नि बुढो हुँदै गएपछि गाह्रो भने जस्तै यो पनि अब बन्ने क्रममा यो उमेरको थियो, बन्दै गयो, बनिसकेपछि परिपक्व भयो नि, परिपक्व भएपछि जहाँ पाए जहिले पनि हाम फाल्न नसकिँदो रहेछ। त्यसलाई अलिकति सोचेर गर्दा कति कुरो हामीबाट पनि सोचेर गर्दा दुई चार दिन ढिला पनि हुँदो रहेछ सोचेर गर्दा। अब कति कुरो मेरो मात्रै फिल्म त छैन, अरूको पनि फिल्म छ, त्यसमा अरूसँग पनि टाइम मिलाउनु पर्यो, गर्दाखेरि अलिकति टाइम चाहिँ नि लाग्ने रहेछ, दुई नैतिरबाट त्यस्तै हुँदो रहेछ, तर गाह्रो भएको छ हामीलाई।
जस्तो रेगुलर फिल्म बनाउनेहरूले पनि त्यति राम्रोसँग फिल्म चलाउन सकेका छैनन्। तपाईँहरू चाहिँ नयाँ निर्माताको रूपमा यो क्षेत्रमा प्रवेश गर्नुभएको छ।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँहरूले एउटा यो भनौँ न समयको हिसाबले मात्रै लागिरहनु भएको छ कि अथवा यसलाई निरन्तरता दिनको लागि अथवा साँच्चीकै चलचित्र अब यो खालको चलचित्र चाहिँ हामी निर्माण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँहरू यो क्षेत्रमा आउनु भएको हो?
होइन, हामी पहिला त यो हेर्छौँ, यसले के कसरी बजारमा कसरी यसले प्रभाव पार्छ र दर्शकहरूलाई यसले कतिको चाहिने प्रभाव पार्छ त्यो पनि हेर्नु छ।
भनेपछि अहिले चाहिँ तपाईँहरू जुवा खेल्दै हुनुहुन्छ?
होइन, जुवा होइन, यो कृति नै यस्तो हो कि यो जुवा भन्ने नै होइन, यो त एउटा नयाँ उत्पादन हो, यो अहिलेलाई मात्र होइन, यो पछि निरन्तर कालान्तरसम्मलाई पनि रहने चिज हो। यो अरू कमर्सियल फिल्म हुन त मैले अरू फिल्मलाई भन्न खोजेर होइन, अरू फिल्म जस्तो यो होइन भन्ने मेरो चाहिँ ठम्याइ छ है।
भनेपछि यो 80-90 लाखको लगानी चाहिँ तपाईँहरूले चाहिँ एउटा समाजको लागि केही सेवा गर्न खोजिरहनु भएको छ कि यो लाख लाखको रकम त त्यतिकै त तपाईँ लगानी गर्नु भएन होला, व्यावसायिक रूपमा तपाईँहरू लाग्नु भएको हो कि यसलाई चाहिँ एउटा समयको हिसाबले हामीले लगानी गरे हो भन्नुहुन्छ?
होइन, निस्किन्छ। होइन, यो यसले पैसा पनि उठाउँछ, पैसा पनि उठाउँछ र हामी यसको ऊ हेरेर निरन्तरता दिन पनि सक्छौँ।
भनेपछि यसलाई चाहिँ तपाईँहरूले 17 गते रिलिज गरिसके पछाडि त्यसले आउने रिजल्टबाट चाहिँ आगामी कदम चाहिँ तपाईँहरू चाल्दै हुनुहुन्छ होइन?
हजुर हजुर। त्यो अलिकति हेर्नु पनि पर्छ कि जस्तो यो मेरो व्यक्तिगत विचार चाहिँ त्यो पनि हेर्नुपर्छ कि।
जस्तो अब तपाईँहरूले त यहाँ काठमाडौँमा त अब रिलिज हुँदैछ, विदेशमा त गरिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर।
विदेशबाट चाहिँ कति उठ्यो रकम, कति कमाइ भयो अथवा विदेशका जुन जसले चलचित्र हेरे नेपाली दर्शकहरूले उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो भयो?
होइन, त्यस हजुर, उनीहरूको असाध्यै राम्रो प्रतिक्रिया छ।
यो चाहिँ अहिले चलचित्र चलाउनलाई भन्नुभएको त होइन?
होइन होइन होइन, त्यो यहाँहरूले पनि बुझे हुन्छ, यहाँहरूले पनि बुझे हुन्छ। उसमा आइरहेका छन् फेसबुक के अरे फेसबुकहरूमा पनि आइरहेका छन्, असाध्यै राम्रो। नत्र त्यहाँबाट हामीले फिर्ता लिएर आउन नै गरिरहेको छैनौँ भने ल्याउँथ्यौँ होला नि। आज 16-17 अब विदेशमा त यहाँ नेपालमा जस्तो अहिले हेरौँ भरे हेरौँ भनेर त त्यहाँ त अलिकति टाइम त मिलाउनै पर्यो, त्यसले नत्र 15-16 सो भइसक्यो, अझै पनि त्यहाँ निकै माग भइरहेको छ र अन्तबाट पनि माग भइरहेको छ।
त्यहाँ चाहिँ कति लगानी उठ्यो त्यही जानकारी छ तपाईँसँग?
त्यसको मलाई चाहिँ जानकारी छैन त्यसको।
ए अब तपाईँ प्रड्युसर हुनुहुन्छ तर
हो हो, जानकारी के हुन्छ भने यो सबै चिज मैले एउटैले मात्रै लिन थालेँ, सबैले गर्न थालेँ भने यो फिल्मलाई जुन हिसाबले चलाउनु पर्थ्यो त्यो चलाउन सकिँदैन। आफ्नो फाँट मतलब एउटा डिपार्टमेन्ट छुट्याएको छ, यो अर्थ डिपार्टमेन्ट म हेर्दिनँ।
अब यो चलचित्र चलाउनको लागि चाहिँ अलिकति यो भनौँ न हल्ला पनि गर्नुपर्छ होइन, प्रचार प्रसार पनि गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
के गर्नु भएको छ अहिले?
अहिले छ हलहरूमा विज्ञापनको गइरहेको छ, विभिन्न यो हलमा इन्टरभलमा यो यसको गीतहरू प्रोमोहरू बजिरहेको छ, पोस्टरहरू टाँसिरहेको छ, त्यो क्रम बढ्दैछ। काठमाडौँमा गरिरहेछौँ, यता के अरे नेपालगञ्ज, पोखरा, विराटनगर यतातिर पनि भइरहेछ, मान्छेहरू गइरहेछन्, यसको प्रचार प्रसार चाहिँ गरिरहेछ।
तपाईँ आफै चाहिँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
मैले अब त्यति विधि हेरेको छैन, घरमा चाहिँ यो टिभीमा हेरिन्छ, बाहिर गएर हलमा नहेरे चाहिँ धेरै भयो।
हजुर। अहिलेसम्म हेर्नु भएको चलचित्रको बारेमा के के हेर्नु भएको छ तपाईँले?
होइन, त्यति विधि हेर्ने नै मेरो फुर्सद हुँदैन थियो वास्तवमा, किन दिउँसो जागिरै खाँदैमा ठिक थियो। मैले अब आफूलाई राम्रो जसले पनि भन्छ, त्यो मूल्याङ्कन त अरूले गर्ने हो।
हजुर।
दिउँसो मेरो अफिसै जान ठिक हुन्थ्यो। अब बेलुका टाढा घर, किर्तिपुर घर, अब अहिले पो सवारी साधनको ज्यादै ऊ भयो। पहिला पहिला त अब त्यति विधि सवारी साधन पनि हुँदैन थियो, घर अलिकति हिँडेरै पनि जानु पर्थ्यो, राति घर जान सकिँदैन थियो। त्यसले गर्दाखेरि सिनेमा चाहिँ त्यति विधि हेरिँदैन थियो।
अब अहिले तपाईँले जुन लगानी गर्नुभएको छ, तपाईँ निर्माताको रूपमा आउनु भएको छ भने फिल्मको बारेमा त्यति ज्ञान नभइकन पनि यो क्षेत्रमा आइरहँदाखेरि पछुतो त लागेको छैन?
छैन छैन छैन, किनभने मेरो डाक्टर साहबलाई राम्रो ज्ञान छ र यसको लगानीकर्तामध्ये उहाँ पनि एकजना हुनुहुन्छ, उहाँ यसको जानकार पनि हुनुहुन्छ, अरू निर्माताहरू पनि यसको जानकार हुनुहुन्छ। अब मैले केही गरी केही म कहीँ ऊ भयो छुट्न लाग्यो मेरो कुनै चिज भने उहाँहरूसँग सोध्न पाउँछु कि यो के भइ यहाँ यस्तो भइरहेको छ, यो के हो भनेपछि यसो गर्नुहोस् या यो गर्नुहोस् भनेर उहाँहरूले सल्लाह दिनुहुन्छ।
तर नयाँ नयाँ निर्माताहरूलाई चाहिँ निकै यो झमेलामा पार्ने, फसाउने कार्यहरू पनि चलचित्र क्षेत्रमा हुने गरेको छ। जुन ज्ञान नभएको क्षेत्रमा अलिकति अगाडि बढ्दाखेरि केही कमजोरीहरू हुन सक्छ भन्ने कुराहरू पनि हामीले सुन्दै आइरहेका छौँ।
हामीलाई चाहिँ त्यो भोग्नु परेन। हामी यो मानेमा भाग्यमानी छौँ, यो हामीले पनि सुनेकै हौँ बाहिर, तर हामीलाई त्यस्तो भएन।
अब यो चलचित्र निर्माण जुन तपाईँले गर्नुभएको छ, 17 गते यसको रिलिज पनि काठमाडौँ लगायत देशभर हुन गइरहेको छ। अब तपाईँले भनिदिनु होला, यो चलचित्रमा देखाउन खोजेको खास जुन चलचित्रहरू अहिले प्रविधि नयाँ नयाँ प्रविधि आइरहेको छ होइन, यसमा प्रविधि चाहिँ तपाईँले कस्तो राख्नु भएको छ कि पुरानै प्रविधिलाई राख्नु भएको छ कि नयाँ प्रविधि राख्नु भएको छ?
यो प्राविधिक ज्ञान भयो हेर्नुहोस् सर। यसमा त्यति विधि प्राविधिक ज्ञानमा मलाई कुन प्रविधि के भएर त्यति विधि चाहिँ मलाई पनि त्यति राम्रो ज्ञान चाहिँ छैन। अब यो यस्तो छ उस्तो छ भनिदिएर मात्रै हुँदैन, ज्ञान छैन यो विषयमा। अब हाम्रो डाइरेक्टर साहब एउटा निर्माता पनि हो र निर्देशक पनि हो, उहाँले गर्नुभएको छ।
अब अन्त्यमा भनिदिनुहोस् त, अब यो चलचित्र किन हेर्ने, के का लागि हेर्ने, दर्शकहरूलाई के छ तपाईँको सन्देश?
यो एउटा त पुरानो कृतिमा बनेको चलचित्र, यो आफैमा यो राम्रो छ र अर्को नारी प्रधान चलचित्र हो।
हजुर।
नारीलाई के के कस्ता कस्ता व्यवधान बाधा विरोधहरू आउँछन् र त्यसलाई उसले कसरी त्यो बाधा विरोधहरू पन्छाउँदै जानुपर्छ, गएको छ भन्ने कुरो पनि हेर्नु छ। र यो भिन्न खालको छ। अब हुन त जसले पनि भिन्न खालको भिन्न खालको भन्छन्, अब त्यो त
तर यो कृति चाहिँ अब सबैलाई थाहा भएको कृति हो।
थाहा भएको कृति हो, मैले भनिरहनु पर्ने नै छैन।
भनेपछि यो कृतिमाथि तपाईँहरूले राम्रो चलचित्र बनाउनु भएको छ भन्ने तपाईँको भनाइ हो।
हजुर हजुर,
हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद। मेरो पनि यहाँले आएर मलाई यति हजुरको स्टुडियोमा बोल्ने मौका दिनुभयो, यसको लागि म धेरै धेरै।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चलचित्र तीन घुम्तीका निर्माता गोपाल प्रसाद सुवेदी। जुन तीन घुम्ती चलचित्र अब चाँडै नै रिलिज हुँदैछ, 17 गते यसको रिलिजको डेट तोकिएको छ र तीन घुम्ती चलचित्रलाई दर्शकहरूले कतिको मन पराउने हुनेछ त्यो भने रिलिजपछि मात्रै थाहा लाग्नेछ। चलचित्र राम्रो बनेको छ अथवा नराम्रो भएको छ दर्शकले छुट्याउने जिम्मा अब धेरै दिन रहेको छैन। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।